गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन। नमस्कार। कार्यक्रम गण्डकीमा पर्यटनबाट प्राविधिक मित्र प्रवीण लामिछाने, सहकर्मी पुरुषोत्तम नेउपाने र शान्ति राणाको तर्फबाट रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट प्रत्येक शनिबार यसै समय यहाँहरू समक्ष प्रस्तुत हुँदै आएको कार्यक्रम गण्डकीमा पर्यटनमा आज पनि हामी उपस्थित भइसकेका छौं। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटन सुन्नको लागि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट, त्यस्तै 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाले स्थित रिले स्टेशनबाट सुन्न सक्नुहुनेछ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, रेडियो नेपाल पोखराको मोबाइल एप र रेडियो नेपाल पोखराको फेसबुक सँगै युट्युबमा रेडियो नेपाल पोखराबाट पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। यही असोज 9 गते बुधबार पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रम सम्पन्न भएको छ। यहाँहरू समक्ष हामीले प्रस्तुत गर्दैछौ पोखरामा सम्पन्न भएको पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रममा केन्द्रित रहेर सहकर्मी पुरुषोत्तम नेउपानेले तयार पार्नु भएको यो रिपोर्ट।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय पोखराद्वारा आयोजना गरिएको पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रममा भएका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रममा सातै प्रदेशका पर्यटन मन्त्रीज्यूहरूलाई आमन्त्रण गरिएको थियो भने उक्त कार्यक्रमको सभापतित्व गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मन्त्री मित्रलाल बस्यालज्यूको अध्यक्षतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो भने प्रमुख अतिथिको रूपमा नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। विशिष्ट अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू लगायत विभिन्न प्रदेशका पर्यटन मन्त्रीज्यूहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। अबको क्रममा पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रममा पाल्नुभएका आमन्त्रित विभिन्न प्रदेशका मन्त्रीज्यूहरू, गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू लगायत पर्यटनसँग सम्बन्धित विभिन्न संघ संस्थाका आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत गर्नुहुँदै गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय पोखराका सचिव श्री कुमान सिंह गुरुङज्यू स्वागत मन्तव्य दिनुहुँदै।
पोखरा पर्यटन राजधानी नीति संवाद कार्यक्रमका अध्यक्ष एवं गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका मन्त्री माननीय मित्रलाल बस्यालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू, यसै गरी गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रदेशका मन्त्रीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, प्रोटोकल स्थापित भइसकेको छ। सर्वप्रथम त म प्रमुख अतिथिज्यू र प्रदेशबाट पाल्नुभएका माननीय मन्त्रीज्यूहरू र मन्त्रालयका सचिव लगायत सम्पूर्ण महानुभावहरूलाई म गण्डकी प्रदेश पोखरा पर्यटनको राजधानीमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको उद्देश्य पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रम नै ले उद्देश्य इङ्गित गरेको छ। पोखरालाई गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, स्थानीय तहहरू र पर्यटन व्यवसाय गर्ने सङ्घ संस्थाहरूले पर्यटनको राजधानीको रूपमा घोषणा गरिसकेको छ। घोषणा गरिसके पछाडि यसलाई प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिराखेको छ र नीतिगत तहमै सङ्घीय सरकार, प्रदेश सरकार, क्षेत्र र स्थानीय सरकारले यो पर्यटकीय राजधानीलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा विभिन्न डाइमेन्सनको हेरबाट छलफल गर्ने गरी आज यो कार्यक्रम राखिएको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै म मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय पोखराद्वारा आयोजना गरिएको पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्ना भनाइहरू राख्नुभएको थियो भने पोखरा पर्यटन परिषदका श्री बासु त्रिपाठीले पर्यटकीय राजधानी र हाम्रो दायित्व विषयमा आफ्ना भनाइहरू राख्नुभएको थियो। पोखरा महानगरपालिकाको तर्फबाट श्री रविन्द्र राज पौडेलले पोखराको पर्यटन विकास एक परिकल्पना सो विषयमा चर्चा गर्नुभएको थियो र यसैगरी गण्डकी प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले पोखरा पर्यटनको राजधानी यी विभिन्न विषयमा विभिन्न वक्ताहरूले आफ्ना भनाइहरू राख्नु भएको थियो। अबको क्रममा गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूका यी भनाइहरू।
हामीले पर्यटकीय राजधानी घोषणा गरिसकेपछि यसको प्रचार प्रसार पनि होस् र अरू प्रदेशका साथीहरूले पनि कि पर्यटनको क्षेत्रमा गर्नुपर्ने कामहरू सामूहिक रूपमा सङ्घ प्रदेश र अन्य प्रदेशको बीचमा पनि के के हुन सक्छन् भन्ने कुराहरू पनि छलफल होस्। र मलाई त सधैँ सुनाइ नै रहनु भएको छ यहाँको पर्यटन व्यवसायी साथीहरूले यहाँको समस्या समाधानको उपायहरू, यी उपायहरू चाहिँ नि सङ्घ सरकारले पनि थाहा पाओस् र यसलाई सहजीकरण गर्न पोखराकै व्यवसायीको मुखबाट मन्त्रीज्यूहरूले सुन्यो भने अझ सहजीकरण मेरो मुखबाट सुनाउनु भन्दा पनि स्थानीय पर्यटन व्यवसायीको मुखबाट सुनाउन पायो भने त्यो अझ त्यसलाई चाहिँ नि समाधानको उपायमा चाहिँ सकारात्मक सोच अगाडि बढ्ला भन्ने पनि उद्देश्य हो। राजधानी जुन क्यापिटल नेपालको पर्यटकीय राजधानी, यो केवल यो पोखरा सहर यो मात्रै होइन, यो चाहिँ नि सराउन्डिङ अफ पोखरा, जस्तो हामीले 10वटा चाहिँ सेटेलाइट डेस्टिनेसन भनेर भनेका छौँ, पोखरा बाहिरको वरिपरिको ठाउँहरू, त्यो पनि पोखरा हो, त्यो पनि पर्यटकीय राजधानी हो। र गण्डकी प्रदेशभित्रका भाइ मलाई मन्त्रीजीले भन्नुभएको थियो त्यो रूपाकोट त यहाँ पर्दा पोखरा नगरपालिका त महानगरपालिका त होइन होइन दाइ भन्नुभयो, मुख्यमन्त्री भन्नुभयो हो भन्ने मैले मन्त्रीजीलाई होइन, त्यो त अर्कै पालिकामा पर्छ। तर रूपाकोट त्यहाँ चाहिँ त्यो रूपा रिसोर्टमा बस्ने मान्छेले म चाहिँ नि रूपाकोट गएर आएँ त कसैले भन्दैन नि, गएर कहाँ गएर आएछ भन्दाखेरि पोखरा गएर आएँ भन्छ। त्यस्तै यो चाहिँ हाम्रो चाहिँ माछापुच्छ्रेमा भएको कुनै रिसोर्टहरूमा अथवा चाहिँ नि अन्नपूर्ण पालिकामा भएको रिसोर्टहरूमा बस्यो भने त्यसले म अन्नपूर्ण गाउँपालिकामा गएर बसेर आएँ भन्छ, कहाँ गएको थिएछ भन्दा पोखरा, कहाँ बसेको भन्दा फलाना ठाउँ फलाना रिसोर्टमा, त्यही भन्छ नि त। त्यसैले पोखरा महानगरपालिका मात्रै होइन, यो पोखरा खाल्टो मात्रै होइन राजधानी। पोखराको नामबाट चिनिने गण्डकी प्रदेशलाई हामीले खालि पोखराको नामबाट चिनाउनु पर्यो, समग्र गण्डकी प्रदेशभित्रका यस्ता पर्यटकीय स्थलहरू नै राजधानी हो, यसरी हामीले बुझ्नुपर्छ र त्यसलाई नै हामीले प्रमोट गर्दै लाने हो। क्रमशः यो वर्ष हामीले 10वटा डेस्टिनेसन छान्यौँ, अब अर्को वर्ष हामीले अरू प्लस 10वटा डेस्टिनेसनहरूलाई हामी प्रमोट गर्दै अगाडि लैजान्छौँ। त्यसैले समग्र चाहिँ नि गण्डकी प्रदेश नै खालि पोखराको ब्रान्ड नेमबाट चिनिन्छ, तर समग्र गण्डकी प्रदेशलाई नै पर्यटकीय राजधानीको रूपमा डेभलप गर्ने चाहिँ हाम्रो लक्ष्य हो। हामी त्यही अनुसार नै अगाडि बढ्छौँ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। पोखराको अन्तर्राष्ट्रिय विमानस्थललाई चलाउनको लागि केही न केही उपायहरू चाहिँ सङ्घ सरकारबाट हुनुपर्छ भन्ने कुरा चाहिँ म पनि जोड दिन चाहन्छु। मैले पनि यहाँको व्यवसायीहरूसँग पटक पटक सल्लाह गर्दाखेरि विदेशी मित्र राष्ट्रका साथीहरू हामीलाई चाहिँ भेट्न आउँदाखेरि चाहे त्यो भारतका हुन् चाहे चिनका हुन्, उहाँहरूसँग पनि मेरो पर्सनल रिक्वेस्ट पनि मैले गरिरहेको छु कि कहाँबाट कुन सिटीबाट हामीलाई चलाउन सकिन्छ, केही भएन भने तपाईँहरूले चाहिँ कनेक्टिभिटीको काठमाडौँ त्यो बाहिरको सिटीबाट काठमाडौँ पोखरा त गरिदिनुहोस्, पोखरा काठमाडौँ त्यो गरिदिनुहोस्, डाइरेक्ट हुन सक्दैन भने पनि। त्यसैले यो कनेक्टिभिटीबाट जोड्नुपर्छ भन्ने कुरा हाम्रो छ। यो कुरा मैले माननीय मन्त्रीजीहरूको सँग नै अनुरोध गर्न चाहन्छु। र पहिला पनि सुरु भएको र बिचमा रोकिएको, अहिले फेरि सुरु गर्ने प्रयत्नमा हामी छौँ कि पोखराबाट 7वटै प्रदेशको राजधानीमा चाहिँ एयर कनेक्टिभिटी हुनु पर्यो भन्ने। मैले प्राइभेट एयरलाइन्सका साथीहरूसँग कुरा, यहाँ समस्या के छ भने पोखरामा आउनको लागि उहाँहरूलाई समस्या छैन, पोखराबाट जानको लागि उहाँहरूले समस्या देखाइरहनु भएको छ। पोखरा आउनको लागि उहाँहरूको प्लेन भरिन्छ भन्नुहुन्छ उहाँहरू, तर पोखराबाट फर्केर त्यो डेस्टिनेसनमा जाँदाखेरि हामीलाई चाहिँ प्लेन भर्न गाह्रो छ भन्ने उहाँहरूको कुरा छ। गहिरेर काम गर्नुभयो भने मलाई चाहिँ 7वटै प्रदेशमा हामीले कनेक्टिभिटीलाई पनि अलि अगाडि बढाउन सक्छौँ होला भन्ने कुरा म राख्न चाहन्छु। अब हामीले गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि अब परम्परागत काम मात्रै गरेर भएन। हामीसँग के के छ गण्डकी प्रदेशमा अथवा पोखरामा? हामीसँग ताल छ, हामीसँग हिमाल छ, हामीसँग चाहिँ धार्मिक स्थलहरू छन्, मनोरञ्जनका साथ स्थलहरू छन्, यी लगायतका के के छन् र यसलाई अब नयाँ प्रमोसन कसरी गर्ने त? सधैँ फेवातालमा त्यही चाहिँ 5जना मान्छे राखेर ऱ्याफ्टिङ मात्रै गराएर त्यो तालको प्रमोसन हुन सक्दैन। अब नयाँ चाहिँ कुरा सोच्नु पर्यो हामीले। त्यहाँ चाहिँ कसरी अन्त अरू देशहरूमा विदेशहरूमा कसरी यस्ता तालहरूलाई चाहिँ प्रमोसन गरिरहेका छन्, त्यहाँबाट चाहिँ कसरी टुरिस्टहरूलाई आकर्षण गराएर त्यहाँ चाहिँ बढी टुरिस्टहरू ल्याउन सक्ने काम गरेको छ, त्योतर्फ पनि हामी लाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि मैले त अब यो हुन्छ, मैले अस्ति मेयर साहबसँग एकचोटि कुरा गरेको छु कि हामीले चाहिँ यो फेवा तालमा राख्ने अथवा बेगनास तालमा चाहिँ यो क्रुज राख्ने र त्यहाँ चाहिँ रेस्टुरेन्टहरू खोल्ने। सो मैले कहीँ कहीँ बाहिर जाँदा देख्छु क्रुज डिनर भनेर लगिरहेको हुन्छ। यस्तो नयाँ केही न केही चाहिँ हामीले परम्परागत खालि यही कुरा मात्रै गरेर भयो, अब नयाँ आकर्षण केमा ल्याउन सकिन्छ त, त्यो कुराहरूमा चाहिँ नि हामीले सोच्नु पर्यो। यो चाहिँ धार्मिक पर्यटनको क्षेत्रमा होस्, साहसिक पर्यटनको क्षेत्रमा होस् अथवा साहसिक खेल पर्यटनको क्षेत्रमा होस्, के के हुन सक्छ। मैले पटक पटक तपाईँ व्यवसायी साथीहरूलाई भनेको छु कि नयाँ कुरा तपाईँहरूले मलाई फिडब्याक दिनुहोस् र त्यसलाई चाहिँ नि हामीले सके अनुसार हाम्रो साधन स्रोतले भ्याएसम्म यसलाई प्रमोसन गर्नको लागि हामी तयार छौँ भनेर मैले भनेको थिएँ। प्रदेश सरकारको कानुनका कारणले व्यवसाय प्रवर्धन गर्नको लागि केही अप्ठ्यारो छ भने मलाई भन्नुहोस्, म त्यो कानुन चेन्ज गर्न म तयार छु, मैले यहाँहरूलाई भनेको थिएँ। त्यस्तै अहिले पनि कुरा आयो कि यो चाहिँ घरेलुमा चाहिँ हाम्रो नवीकरणको कुरा चाहिँ नि 3 वर्ष थियो, 2 वर्षमा झऱ्यो, यसलाई 5 वर्ष पुर्याउनु पर्यो भनेर भन्ने। म आज तपाईँहरूलाई भन्दैछु, यो 5 वर्ष भइसक्यो। यो ऐन हामीले संशोधन गरेर अब तपाईँहरूले रिन्यू गर्ने चाहिँ प्रत्येक 5 इयर्समा हो। यो कुरो चाहिँ अलिक कम्युनिकेसन ग्याप भएछ, यो हामीले यसलाई चाहिँ करेक्सन गरिसक्यौँ। यो लगायतका अरू पनि हाम्रा केही छन् भने त्यो पनि भन्नुहोस्। पर्यटन प्रवर्धनको लागि हामीले गर्नुपर्ने कुराहरू हामी गर्छौँ भन्ने कुरा यहाँलाई म अनुरोध पनि गर्न चाहन्छु। र अब अलिकति चाहिँ नि हामी निजी क्षेत्र र सरकार, प्रदेश सरकार, सङ्घ सरकार, निजी क्षेत्र, निजी क्षेत्र र प्रदेश सरकार, प्रदेश सरकार, सङ्घ सरकार र निजी क्षेत्र बसेर गर्नुपर्ने कामहरू पनि छ। अहिले हामी पञ्चवर्षीय योजनामा हाम्रो पर्यटनलाई कसरी प्रायोरिटी दिन्छौँ, कसरी बढाउँछौँ, त्यो हाम्रो उपाध्यक्षजीले भनी पनि सक्नु भएको छ। त्यस्तै यो पर्यटकीय राजधानी घोषणा गर्नुभन्दा पहिला बनेको अध्ययन समितिले पनि केही सिफारिसहरू गरेको छ। त्यो 10वटा सेटेलाइट डेस्टिनेसनको कुरा पनि त्यहीँबाट आएको थियो। त्यस कारण यसलाई क्रमशः हामीले लागू गर्दै जाने हो, तर हामीले किन एकैचोटि सबै गर्न सक्ने अवस्था हाम्रो छैन। त्यो तपाईँहरू सबैलाई थाहा छ कि हाम्रो जुन आवश्यकता छ, जुन चाहना छ, त्यो असीमित छ। हाम्रो गर्नुपर्ने कुरा सीमित स्रोत र साधनभित्र रहेर हाम्रो यो असीमित आवश्यकताहरूलाई सम्बोधन गर्नुपर्ने अहिलेको बाध्यकारी परिस्थिति। त्यसैले तैपनि त्यसमा चाहिँ हामी सचेत पनि छौँ। पर्यटन उद्योगलाई जति हामीले अगाडि बढाउन सक्छौँ त्यति नै गण्डकी प्रदेशको आर्थिक समृद्धि हुन्छ। यो कुरामा दुई मतै छैन कि अहिले जग बचिसकेको पर्यटन उद्योगहरू छन् यहाँ, यसलाई अलिकति चलायमान बनाउन सक्यौँ भने मात्रै हाम्रो अहिले गण्डकी प्रदेशभित्रको आर्थिक गतिविधि, आर्थिक स्तरलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। गण्डकी प्रदेशमा आउने पर्यटकहरूले, पोखरा आउने पर्यटकहरूले कति खर्च गरेर गए, त्यो खर्च गर्ने वातावरण हामीले कति निर्माण गर्यौँ र उनलाई चाहिँ नि त्यो कति 2 दिन बस्नलाई 4 दिन बस्ने चाहिँ परिस्थिति कसरी सिर्जना गर्ने, त्यता त्यो चाहिँ मापदण्ड हाम्रो चाहिँ परम्परागत यो मापदण्ड हुँदैन। यति लाख पर्यटक नेपाल भित्रियो, यति लाख पर्यटक पोखरा भित्रियो, त्यो लाख पर्यटक भित्र के अर्थ भएन? त्यो लाख, त्यति लाख पर्यटकले कति करोड खर्च गरेर गयो, काउन्ट चाहिँ त्यहाँनिर हुनु पर्यो, जसले गर्दाखेरि इकोनोमीलाई चाहिँ हाम्रो आर्थिक वृद्धि दरलाई चाहिँ नि टेवा पुग्छ। त्यसमा त्योतर्फ चाहिँ हामीले ध्यान दिएर काम गर्नुपर्छ। यो कुरा चाहिँ यहाँ सबैले मनन गरेकै कुरा हो र यो अप्ठ्यारो चाहिँ छ। मैले पटक पटक यो राष्ट्रिय समन्वय परिषद, राष्ट्रिय समस्या समाधान समितिको बैठकमा पनि भनेको छु, कम्पनी रजिस्ट्रारको कार्यालय चाहिँ नि 7वटै प्रदेशमा चाहिँ राखिदिनु पर्यो, या त हामीलाई दिनुहोस् त्यो, या चाहिँ नि शाखा कार्यालय चाहिँ त्यहाँ चाहिँ खोलिदिनु पर्यो भनेर हामीले त्यो पटक पटक लिखित रूपमा त्यो बैठकहरूमा भनेको छौँ। यो कुरा चाहिँ म अहिले पनि व्यवसायी साथीहरूले उठाउनु भएको छ, यसलाई चाहिँ गम्भीरतापूर्वक लिनको लागि म मन्त्रीज्यूलाई पनि अनुरोध गर्दै हाम्रो आतिथ्यता स्वीकार गर्नुभयो र यहाँको बसाइ सुखमय नै भयो होला भन्ने अपेक्षा राख्दै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूको भनाइपछि अब हामी यहाँहरू समक्ष राख्दैछौँ पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूले उक्त कार्यक्रममा राख्नुभएका मन्तव्यका केही अंशहरू।
विषयगत समितिको बैठक पोखरामै गर्ने निर्णय गर्यौं, किनभने यो पोखरा पर्यटकीय राजधानीका रूपमा प्रदेश सरकारले निर्णय गरिसकेको, प्रधानमन्त्री स्वयंले आएर यसको घोषणा गर्नुभएको। पोखरा गण्डकी प्रदेशलाई शुभकामना दिन चाहन्छु। हामीले जुन घोषणा गरेका छौँ यो घोषणा सार्थक बनोस् र यो नेपालको पर्यटनका निम्ति केन्द्रबिन्दु सेरोफेरोले पोखरालाई हेरेर पर्यटन सिकोस्। पुरा नेपालले मेची महाकाली हिमाल पहाड तराईले पोखरालाई हेरेर पर्यटन क्षेत्रको विकास गर्न सकोस्, पर्यटन क्षेत्रबाट लाभ लिन सकोस्, आफ्नो अर्थतन्त्र बलियो बनाउन सकोस्, स्वरोजगारी सिर्जना गर्न सकोस्, त्यसका निम्ति म शुभकामना दिन चाहन्छु। यो घोषणाले निश्चय नै नेपाललाई एउटा पर्यटन क्षेत्रमा लिडिङ भूमिका, अगुवाई गर्ने भूमिका निर्वाह गर्न सक्नेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। हामीले यो बैठक यसै कारणले यहाँ बोलायौँ। विषयगत समितिको पहिलो बैठक हो र अहिले पनि विभिन्न संस्थाहरू यहाँ टाङदेखि लिएर होमस्टे महासंघदेखि लिएर थुप्रै, म सबैको नाम लिन चाहन्न, विभिन्न सायदै अरू कुनै सहरमा होलान् कि पर्यटन क्षेत्रसँग यति धेरै सम्बद्ध भएका वस्तुगत निकायहरू, यति धेरै निकायको कुरा सुन्दा म संस्कृति र नागरिक उड्डयन मन्त्री त काठमाडौँमै थिएँ, पर्यटन मन्त्रीको रूपमा बहाली आजै भयो कि यहीँ भयो कि विषयवस्तुको दृष्टिकोणले मलाई त्यो अनुभूति भएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु माननीय मुख्यमन्त्रीज्यूलाई समेत साक्षी राखेर संघको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अघोषित सल्लाहकारको रूपमा यो पोखरा रहिरहन सकोस्, गण्डकी प्रदेश रहिरहन सकोस्, हामीलाई एउटा लाइन गाइडलाइन दिशाबोध गर्न सकोस्, थिङ्क ट्याङ्कको रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको थिङ्क ट्याङ्क कहाँ छ भनेर मैले पोखरातिर फर्केर हेर्न सकौँ, ठिक बाटो ठिक दिशा लिनका लागि यहाँबाट सही खालका सुझाव दिन सक्नुहोस्, म यो पनि शुभकामना दिन चाहन्छु। र यो पोखराका बारेमा मैले अघि मुख्यमन्त्री आदरणीय सुरेन्द्र दाईसँग मैले कुरा गर्दै थिएँ। यो पोखरा महानगरपालिकाको पनि प्रस्तुतिकरण थियो यहाँ। यो महानगरपालिका मात्रै होइन कि पोखरालाई हामीले पर्यटकीय राजधानी भन्दै गर्दा यो सबै जोडिएको विषय हो। विशेष गरी कास्की कोत्रेबाट सुरु गरेर नयाँ पुल पुगुन्जेलसम्म अथवा फेवातालदेखि माछापुच्छ्रेसम्म यो पोखरालाई पर्यटकीय राजधानी भन्दै गर्दा यो मिसिन्छ, जोडिन्छ। यी सबै सेरोफेरोहरू कुनै पालिका विशेषमा होइन कि पोखराले आफूलाई त्यो ढङ्गले प्रस्तुत गर्नेछ भन्ने ठान्छु म। त्यसै गरी पोखरा यो पुरा नेपालको पूर्व पश्चिम र उत्तर दक्षिणको पनि मध्यभागमा छ, त्यसरी पनि हामीले हेर्नुपर्छ। र यो पोखरा पनि बीचमा छ, तराईबाट पनि नजिक छ, हिमालबाट पनि नजिक छ, यो सुदूरपश्चिमबाट पनि नजिक छ, कोशी प्रदेशबाट पनि नजिक छ। त्यसैले यो ठाउँ यहाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि बनिसकेको अवस्था छ। त्यसैले यसका प्रचुर सम्भावना छन्। हाम्रा अहिलेसम्म निर्माण भएका 52वटा एयरपोर्ट नै योसँग नजिक छन्। त्यसैले यो पोखरा आफैमा एउटा मध्यबिन्दुमा छ, त्यसैले पनि यसको सम्भावना छ। त्यसैले यसको सम्भावनालाई कसरी बलियो बनाउने, कसरी आगामी दिनमा यसलाई चलायमान बनाउने भन्नेमा हामी प्रतिबद्धताका साथ लाग्ने कुरा म आग्रह गर्न चाहन्छु। र तपाईँहरूले सुन्नुभएको छ, म दोहोऱ्याउन चाहन्न। मन्त्री परिषदले निर्माण गरेको कार्ययोजना र त्यो कार्ययोजना निर्माण गर्दै गर्दा राजस्व नउठेर देशको अर्थतन्त्र खुम्चिएको बेलामा लिनुपर्ने करहरू, लिनुपर्ने शुल्कहरू सबै मिना गरेर एयरलाइन्सहरूलाई हामीले आग्रह गरेका छौँ कि आउनुहोस्, पोखरा र भैरवामा 2 वर्षका लागि बारी छुट प्राप्त गरेर चाहिँ आफ्नो एयरलाइन्सहरू सञ्चालन गर्न सक्नुहुनेछ, हामीले त्यो घोषणा गरेका छौँ। यी दुईटा एयरपोर्टले चलायमान हुनुपर्नेछ, यी दुईटा एयरपोर्टले आय आर्जन गर्नुपर्नेछ। त्यसका लागि 2 वर्षको हामीले समय तोकेर सहुलियत दिएपछि उडाउनेहरूको पनि आदत बसोस्, उड्नेहरूको पनि आदत बसोस्, काठमाडौँमा नगइकन एउटा श्रममा जाने नागरिकले, हाम्रो युवाले यहीँबाट उड्न सकोस्, एउटा पर्यटकले यहीँबाट उड्न सकोस्, एउटा बुद्धिस्टले बुद्धको जन्मभूमिमा लुम्बिनीमा सिधै उहाँबाट फ्लाइट गर्न सकोस्, थाइल्यान्ड या मलेसिया अथवा श्रीलङ्का त्यताबाट फ्लाइट गर्न सकोस्। गुजरातमा गएको बेला मैले त्यहाँको मुख्यमन्त्रीसँग भेट्दा पनि मैले यो कुरा उहाँहरूलाई गम्भीरतापूर्वक राखेँ। भूपेन्द्र पटेल एकदमै पाको मान्छे, व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँलाई मैले भने कि यो मुक्तिनाथ स्वामी नारायणले चाहिँ आएर ज्ञान प्राप्त गरेको ठाउँ, त्यो अक्षरधामसँग जोडिएका मानिसहरूले मुक्तिनाथलाई आफ्नो तीर्थस्थल ठान्दछन्, उनीहरू यहाँ आउन चाहन्छन्। मैले गुजरातमै भेटेँ एकजना प्रदीप सिंह भन्ने त्यहाँको भाजपाको महामन्त्री, उहाँ यहाँ आएर 4-5 घण्टामा मुक्तिनाथ जानुभएको रहेछ र उहाँले मलाई के भन्नुभयो भने नेपाल कुनै कठिनाइ रहन्छ, बद्रीनाथ र केदारनाथ जाँदा भन्दा मुक्तिनाथ जाँदा मलाई धेरै सजिलो लाग्यो, मलाई म सजिलो ढङ्गले गएँ पोखराबाट भन्नुभयो। त्यो कुरा पनि मैले मुख्यमन्त्रीलाई भने, जो मुक्तिनाथ जान चाहन्छन् उनीहरूका लागि पोखरा सबैभन्दा सजिलो गन्तव्य हो। पोखरा नेपालको पर्यटकीय राजधानी पनि हो र मुक्तिनाथ जानका लागि एउटा ढोका पनि हो। मैले त्यो भने। अस्ति पछिल्लो हाम्रो आइकाको मिनिस्ट्रियल मिटिङ थियो दिल्लीमा, त्यहाँ पनि भेटे जतिका जो जो कम्बोडियाको मन्त्रीसँग भेटियो, जहाँ 95% बुद्धिस्टहरू छन्, थुप्रै कोरियाकासँग भेट भयो, अस्ट्रेलियाकासँग हामीले भेट्यौँ, अरू देशहरू जापानकोसँग भेट्यौँ, जति पनि ठाउँका भियतनामकोसँग भेट्यौँ, भारतको पनि संस्कृति मन्त्री र नागरिक उड्डयन मन्त्रीसँग अलग अलग भेट भयो। यो सबै कुरालाई चाहिँ हामीले यो विषयवस्तुको रूपमा लिएका छौँ। नेपाल जस्तो पर्यटकीय सम्भावना बोकेको अरू कुनै देश छैन। किन छैन भने संस्कृति दृष्टिकोणले विविधतापूर्ण संस्कृति, यति सानो जनसङ्ख्यामा यति ठूलो विविधतापूर्ण संस्कृति सम्भव छैन। यो वर्ष मात्रै भाषाहरू 8वटा भाषा थपिएर नेपालमा चाहिँ भाषाहरू 131 भाषा पुगे। अझ कतिपय भाषाको अन्वेषण हुन बाँकी छ, अझ भाषाहरू थपिने क्रममा छ। विविधतापूर्ण संस्कृतिको खुला सङ्ग्रहालयको रूपमा छ नेपाल। अर्को प्राकृतिक दृष्टिकोणले अघि चर्चा भइसक्यो, झापाको केचन केबलदेखि लिएर सगरमाथासम्म 14वटा 8000 भन्दा माथिका शिखर मध्येमा 8वटा नेपालमा छन्, 20वटा चुली छन् भनेर भन्दो रहेछन् पर्वतारोहणसँग सम्बन्धित। हिमाल, पहाड, तराई, झरना, जंगल, यो सबै कुराको यो विविधता, यति सानो भूगोलमा यति धेरै विविधता भएको नेपाल, यसलाई विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृतिलाई यसलाई सदुपयोग गर्ने, यसलाई चलायमान बनाउने, यसलाई सहज बनाउने भनेको नागरिक उड्डयन क्षेत्रले हो। कुनै पनि व्यक्ति नेपालमा आउँदा कमभन्दा कम समयमा बढीभन्दा बढी ठाउँको कसरी अवलोकन गर्न सक्छु, भ्रमण गर्न सक्छु भन्ने कुराको ऊ सुरुमा प्लान गर्छ। त्यसका लागि नेपालको उड्डयन क्षेत्र सुरक्षित छ भन्ने उसलाई अनुभूति हुनुपर्छ। नेपालको उड्डयन क्षेत्र सुरक्षित छ र म कुनै पनि बेला म साहसिक पर्यटनमा त जान्छु, तर साहसिक पर्यटनमा गएको बेलामा म कुनै जोखिममा पऱ्यो भने मलाई तत्काल रेस्क्यु गर्न सक्ने, उद्धार गर्न सक्ने हेलिकप्टरको सेवा पनि हुनुपर्छ भन्ने उसलाई विश्वास दिलाउनु पर्ने हुन्छ। त्यो सबैका लागि मैले अहिले देखेको प्रकृति र संस्कृतिलाई हामीले मार्केटिङ गर्ने र यसलाई विश्वव्यापी बनाउने, देशभित्रका र देश बाहिरका पर्यटकलाई चलायमान गर्ने। अहिले 1 अरब भन्दा बढी चाहिँ पर्यटकहरू घुम्न निस्किन्छन् प्रतिवर्ष। 1 अरब भन्दा बढी घुम्न निस्किने पर्यटकहरू नेपाल जस्तो ठाउँ नहेरेर कहाँ कहाँ पुग्छन्, कहाँ हेर्छन्? हामीले यहाँ 16 लाख पुर्याउनका लागि हम्मे परेको छ। त्यो भनेको हाम्रो कमजोरी हो, मार्केटिङको कमजोरी हो, प्रचारको कमजोरी हो र त्यसका लागि हामीले खडा गर्नुपर्ने पूर्वाधारको कमजोरी हो। त्यो पूर्वाधारको क्षेत्रमा नागरिक उड्डयनको क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। यो रणनीति, यो सामरिकी अत्यन्तै महत्त्वपूर्ण छ। त्यसका लागि दुईटा कुरो, एउटा कुरो नेपालको आकाश सुरक्षित छ भन्ने सन्देश हामीले संसारभरि फैलाउनुपर्छ। असुरक्षित छ भन्ने कुराको प्रचारबाजी बढी भएको छ। दुर्घटनाहरू अन्त पनि हुन्छन्, अरू देशमा पनि दुर्घटना हुन्छ। हामीले भएका दुर्घटनालाई रोक्ने हो, हाम्रो आकाशलाई सुरक्षित बनाउने हो। त्यसका प्रोटोकल के हुन्, प्रोटोकलमा चाहिँ हामी बडो तत्परताका साथ लागि पर्ने हो। तर नेपालको आकाश सुरक्षित छैन भन्नेको जुन खालको प्रचार बढेर गएको छ, त्यो प्रचारलाई रोक्ने काम पनि हामी नेपालीकै हो। हामीले सुरक्षाको पनि प्रत्याभूति गर्ने हो, त्यसको प्रबन्ध मिलाउने हो। सुरक्षित छ भन्ने कुराको सकारात्मक सन्देश समाचार सम्प्रेषण गर्ने काम पनि हामीले गर्ने हो। यो पहिलो काम। दोस्रो काम, हाम्रो नेपाल एयरलाइन्सलाई कसरी हुन्छ बलियो बनाउने, विश्वसनीय बनाउने। कतार एयरलाइन्सले मनोमानी भाडा किन लिन्छ भने हाम्रो नेपाल एयरलाइन्सले बढीभन्दा बढी उडान गर्न सक्दैन, त्यसकारण लिन्छ, उसको मनोमानी चल्छ। देशभित्रकै बुद्ध एयरले धनगढी जाने भाडा किन बढी लिन्छ भन्दा नेपाल एयरलाइन्सले नियमित फ्लाइट गर्न सक्दैन, त्यसैले बुद्ध एयरलाई त्यो मनोमानी गर्ने उसलाई छुट हुन्छ। त्यसका लागि हामीले हाम्रो नेपाल एयरलाइन्सलाई कसरी हुन्छ सुदृढ बनाउने हो। अहिले कमजोर भएको भन्ने तपाईँ हामी सबैलाई थाहा छ। आन्तरिक उडानलाई चलायमान बनाउँछ। त्यसपछि हाम्रा मानिसहरू चाहिँ नेपालमा धेरै डाँडा काँडा भएको कारणले सडक यातायातबाट जतिसुकै गुणस्तरीय सडक बन्दा पनि काठमाडौँबाट पोखरा आउन 6 घण्टा 7 घण्टा लाग्ने अवस्था छ। त्यो अवस्थामा 20 मिनट उडेर आउन पाउने, 8 घण्टा 10 घण्टा लाग्ने ठाउँमा 30 मिनट उडेर जान पाउने नेपालको हाम्रो भौगोलिक परिवेश त्यस्तो छ। त्यो अवस्थामा चाहिँ देशभित्र उडानहरूको एउटा सम्भावना हुन्छ कि भनेर आज हामीले मोडालिटीको बारेमा छलफल गरौँ भनेर प्रारम्भिक कुरा भएको छ। हामीले नेपाल एयरलाइन्स चलाउने हो भने नेपाल एयरलाइन्सका प्लेनहरू हुनुपर्छ, पारदर्शी ढङ्गले किनिनुपर्छ र मेन्टेनेन्स लगायतको टिकेटिङ लगायतका कुरामा पुरा पारदर्शिता, अहिलेको डिजिटलाइजेसनलाई प्रयोग गरेर पुरा पारदर्शिताका साथ नेपालको आकाश सुरक्षित छ र नेपालको आकाशमा भनेको बेला प्लेन डोमेस्टिक फ्लाइट पनि उड्छ, अन्तर्राष्ट्रिय फ्लाइट पनि उड्छ, हेलिकप्टर पनि उड्छन्, प्याराग्लाइडिङ लगायतका जति पनि हाम्रा चाहिँ पर्यटकीय उड्डयन क्षेत्रमा हुने हामीसँग चाहिँ पर्यटकीय विकल्पहरू छन्, त्यसलाई पनि हामी चलायमान गराउँछौँ भन्ने दिशामा हामी तीव्रताका साथ जानुपर्छ। यो सबै कुरामा चाहिँ म के आग्रह गर्न चाहन्छु भने कम्पनी रजिस्ट्रारको कार्यालय यहाँ हुनुपर्ने विषयदेखि लिएर पर्यटन बोर्डको कार्यालय हुनुपर्नेदेखि लिएर थुप्रै विषय आएका छन्। मलाई के लाग्यो भनेदेखि जसरी अस्ति दुई ठाउँमा प्लेन उडाउने सन्दर्भमा मन्त्री परिषदमा हामीले कार्ययोजना प्रस्तुत गर्यौँ, कुन कुन मन्त्रालय संलग्न हुन्छ भन्ने कुराको कार्ययोजना प्रस्तुत गर्यौँ। यी उठेका विविध विषयमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अथवा प्रदेशका मन्त्रालयहरू अथवा पालिका स्थानीय तहहरू यिनले मात्रै गर्ने कुरा एउटा यो तहगत कुरा यो छँदैछ, तर माथि नै गर्नुपर्ने कुरा यी जोडिएका विषयलाई नेपालको पर्यटन उद्योगलाई अगाडि बढाउने सन्दर्भमा कुन कुन मन्त्रालयसँग के के काम जोडिन्छ, आज उठेका विषयहरू हल गर्ने सन्दर्भमा हाम्रो आफ्नै मन्त्रालयले के हल गर्न सक्छ, हाम्रा विषयगत मन्त्रालयहरूले तलसम्म के हल गर्न सक्छ, अथवा अर्को अन्तर विषय मन्त्रालय, अन्तर मन्त्रालय के हल हुन सक्छ, क्याबिनेटमा के कुरा लिएर जान सकिन्छ भन्ने कुरामा बडो तत्परताका साथ अध्ययन गरेर निचोड गरेर केही समयभित्र हामी एउटा निचोडमा पुग्नेछौँ। नेपालको पर्यटन उद्योगलाई अगाडि बढाउनका लागि यो मन्त्रालयले यो गर्नुपर्नेछ, यो मन्त्रालयले यो गर्नुपर्नेछ भनेर हामीले गर्नुपर्ने लबिङ प्रधानमन्त्रीको तहमा अथवा चाहिँ मन्त्रीहरूको अन्तर मन्त्रालय र अन्तर मन्त्रीको तहमा गर्नुपर्ने सम्पूर्ण प्रयत्न गर्ने कुराको म संक्षेपमा वचनबद्धता व्यक्त गर्न चाहन्छु। महानगरपालिका लगायत हाम्रो प्रदेश सरकारको तर्फबाट यहाँको उपाध्यक्षले गर्नुभएको प्रस्तुतिकरण, निजी क्षेत्रबाट भएको प्रस्तुतिकरण, मुख्यमन्त्रीज्यू लगायत अरू साथीहरूले व्यक्त गर्नुभएका विचार र अरू प्रदेशका मन्त्रीहरूले पनि व्यक्त गर्नुभएका विचारबाट हामी एक प्रकारले चाहिँ विषयगत हिसाबले थिमेटिक दृष्टिकोणले एउटा चाहिँ खाका बनाउने अवस्थामा पुगेका छौँ। यो खाकालाई मूर्त बनाउने, यो खाकालाई परिणाममुखी बनाउने र यो खाकालाई एउटा मार्गचित्रको रूपमा, कार्ययोजनाको रूपमा अगाडि बढाउने कुरामा बडो तत्परताका साथ, बडो मिहिनेतका साथ लाग्ने कुराको वचनबद्धता व्यक्त गर्दै यो न्यानो आतिथ्यता र यो महत्त्वपूर्ण कार्यक्रमका निम्ति यहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूले उठाएका विषयहरूलाई परिणाममा पुर्याउने गरी चाहिँ सक्रिय हुने कुरा म आग्रह गर्न चाहन्छु। र विशेष गरी निजी क्षेत्रलाई हामीले अगाडि नसारिकन हाम्रो देशको विकास सम्भव छैन, कुनै पनि देशको विकास सम्भव छैन। यो मन्त्रालयको मन्त्रीको नाताले सधैँ यो नीतिगत कुरामा चाहिँ सुधारको दिशामा, रूपान्तरणको दिशामा तपाईँहरूको साथमा छु। जुन पर्यटकीय राजधानीको अभियान अगाडि बढेको छ, यो अभियानको साथमा छु, पक्षमा छु र यो पर्यटकीय राजधानीले पुरा देशलाई लाभान्वित गर्छ भन्ने कुरामा आशावादी पनि छु। यही कुरा व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै विशेष गरी चाहिँ प्रदेश सरकारले कार्ययोजना र मार्गचित्रका साथ अगाडि बढ्ने कुराको म विश्वास दिलाउन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँहरूले गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय पोखराद्वारा आयोजना गरिएको पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रममा आमन्त्रित विभिन्न प्रदेशका पर्यटन मन्त्री, पर्यटन व्यवसायी तथा आमन्त्रित व्यक्तित्वहरूका भनाइहरू राख्ने क्रममा रहेका छौँ र उक्त कार्यक्रममा आमन्त्रित व्यक्तित्वहरूलाई पोखराको बसाई सुखमय रहोस् र पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रमले लक्ष्य प्राप्ति गर्न सकोस् भन्दै आफ्ना भनाइसहित कार्यक्रमको समापन गर्नुभएको थियो। अबको क्रममा गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मन्त्री मित्रलाल बस्यालज्यूका यी भनाइहरू यहाँहरू समक्ष राख्दैछौँ।
यहाँहरू सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने हाम्रो सङ्घीय मान्यज्यूलाई र हाम्रो मुख्यमन्त्रीज्यूलाई साँच्चीकै यो जसरी हिजो गत साल पर्यटन मन्त्रालय मार्फत प्रधानमन्त्रीज्यू आएर पर्यटकीय राजधानी घोषणा भयो र त्यही अनुसारले हामीले त्यो अन्तर्राष्ट्रिय उडान सबै कुरा हाम्रो यहाँबाट चाहिँ पुरै हाम्रा यहाँका काम कर्तव्य सबै पुरा भएका छन्। मैले अस्ति हाम्रो पर्यटनबाट त्यहीँबाट पनि प्रबन्धक बोलाएर प्राविधिक बोलाएर मैले के छ त हाम्रो बाँकी भनेर मन्त्रालयमा बोलाएर मैले सोधेँ, सबै कुरो हाम्रो पुरा छ भन्नुभएको छ। पुरा कति नभएको बाँकी भएको हामीले अझै पनि पुरा गर्छौँ। हाम्रो मुख्यमन्त्रीज्यू मेरो यहाँ सबैको त कर्तव्य नै भयो। मैले हाम्रो सङ्घीय पर्यटन मन्त्रीज्यूलाई त्यो ठाउँमा गएर चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय उडान भरिदिन हुन सविनय अनुरोध गर्दछु। साथसाथै पर्यटकीय राजधानी पोखरा भएको नाताले जति सम्भव हाम्रो यो गण्डकी प्रदेशमा छ, यहाँलाई सबै कुरो थाहा छ, नभए फेरि पनि थाहा हुन सक्छ, भिजिट गरिदिन हुन पनि मैले आग्रह गर्दछु। र साँच्चीकै पर्यटन राजधानी हाम्रो पोखरा अथवा हाम्रो गण्डकीमा जुन हिसाबले भयो त्यही हिसाबले हाम्रो पर्यटन व्यवसायीहरू हामी कति चाहिँ हार्दिक चाहिँ अघि बढेर काम गर्नको लागि कति साहसी थियौँ। विभिन्न कारणले देशको आर्थिक मन्दी, कोभिड सबै कारणले हर ठाउँमा हामी अहिले जसरी अघि बढ्न खोजेका त्यो अवस्था छैन। तर आस्ते आस्ते देशले अब अघि बढ्दैछ। गण्डकी प्रदेशमा हामीले जुन कार्यक्रम राख्यौँ त्यो कार्यक्रमलाई स्वीकारेर हाम्रो सङ्घीय पर्यटन मन्त्रीज्यू आइदिनु भयो। यो सबै कामलाई आफ्नो मेरो कर्तव्य हो भनेर अन्त जाने काम पनि छोडेर हाम्रो मुख्यमन्त्रीज्यू दायित्व हो भने सम्झेर यहीँ बसिदिनु भयो, आइदिनु भयो। र साथसाथै हाम्रो चाहिँ मन्त्रीज्यूहरू कोशीदेखि कर्णालीसम्मका हामीले समग्र देशको चाहिँ पर्यटनको विकास गर्नुपर्छ भनेर अन्तर्प्रादेशिक बैठकमा बिहान पनि अहिले पनि एक दिनसम्म आएर बसिदिनु भयो र सबै हाम्रो पर्यटन व्यवसायी, हाम्रो गण्डकीको चाहिँ विकास र हित चाहने सबै पर्यटन व्यवसायीहरू, सङ्घ संस्थाहरू र निजी क्षेत्र अथवा पर्यटन प्रेमी सम्पूर्ण मित्रजनहरूलाई हामी आयोजक पर्यटन उद्योग तथा पर्यटन मन्त्रालयबाट राखेको कार्यक्रममा यहाँहरू आइदिएर यो शोभा बढाइदिनु भयो र भोलिका दिनमा पनि यो कर्तव्यलाई सोचेर हाम्रो गण्डकी प्रदेशलाई अघि बढाइदिनु हुन सबैप्रति हार्दिक आग्रह गर्दै आफूले काम गर्ने सबैलाई मैले मेरो प्रतिबद्धता व्यक्त गर्दै भोलिका दिनमा पनि हाम्रो क्रियाशीलता, हाम्रो प्रतिबद्धतामा हाम्रो कमी आउने छैन भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै सबैलाई हाम्रो सङ्घीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायत उपस्थित सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु र कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
भर्खरै यहाँले सुन्नुभयो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयले यही असोज 9 गते बुधबार पोखरामा सम्पन्न गरेको पोखरा पर्यटकीय राजधानी नीति संवाद कार्यक्रमको सेरोफेरोमा रहेर सहकर्मी पुरुषोत्तम नेउपानेले तयार गर्नुभएको यो रिपोर्ट। हवस् त, गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटनको आजको श्रृङ्खला यहीँ सकिन लागेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट प्राविधिक मित्र प्रवीण लामिछाने, सहकर्मी पुरुषोत्तम नेउपानेको साथमा म शान्ति राणा पनि बिदा हुन्छु। नमस्कार।